ह्याप्पी अष्टमी मेरा प्रिय भक्तजनहरू, मेरा सब्सक्राइबर भक्तजनहरूलाई ह्याप्पी अष्टमी। अनि आज चाहिँ अष्टमी भइसक्यो, हिजो फुलपाती सकिसक्यो। आज चन्द्रगढी जानुपर्ने थियो आफ्नो। मलाई यति भुटान खान मन लाग्यो होइन, दसैँमा त कमसेकम पाइन्थ्यो खान, कि त घरमा खसी काटेको बेला। यसपालि त्यही सियरिङमा भएकोले भुटानै खान पाइएन। मलाई लास्टै भुटान खान मन लाग्यो, लास्टै भुटान खान मन लाग्यो। अब म के गर्छु भने म गाउँ चार्छु, कतै न कतै भुटान खान पाउँछु कि। म त म्याग्दै म्याग्दै हिँड्छु। अब मलाई खानु नि छ। अस्ति मैले यहाँ काठमाडौँ आउनुभन्दा अगाडि एउटा होटलमा खाएको होइन, 300 रुपियाँ भनौँ, यति दिएँ, त्यही पनि ठ्वास्सा बनाएको थियो, मिठो पनि थिएन, वर्थ it पनि थिएन। वर्थ it थियो भने पनि ओके 300 रुपियाँ केही छैन भन्नुहुन्थ्यो होइन, वर्थ it पनि थिएन। त्यही भएर अब म भुटान खोज कार्यक्रममा जान्छु, कता जानु पनि। तर म आज खाएरै छोड्छु। चन्द्रगढीमा दिदीले राख्दै कि छ कि छैन थाहा छैन, राख्दै कि छे भन्ने कन्फर्म भए त बरु हिँड्ने पनि थिएन, सोध्नु पर्ने रहेछ। तर एकचोटि चारौँ न के फरक पर्छ र। दिउँसो पनि कति घरमा बस्नु, कति घरमा बस्नु, बस्दा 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 म त गलि नै सकेँ घरमै बसेर। कलर पो लगाएको रहेछ त यहाँ त, टिलिक्क परेर। छिमेकीहरूले दसैँको लागि घरमा कलर लगाइसकेर धान मजाले धानको बाला झुल्न थालिसक्यो। अब त धान फल्न थालिसक्यो। यो दसैँ तिहार बिचमा काटिन्थ्यो अरू बेला, अहिले चाहिँ अब तिहार पछाडि मात्रै हुन्छ जस्तो छ। भेजको घरमा चाहिँ यसरी पूजा गरिँदो रहेछ। यो खसीको साटो घिनौला काटेर दुईटा कोला पनि काटेर रहेछ त। राम राम। भुटान खान हिँडेकी मान्छे सुपारी खाएँ झारेर, 3-4वटा लिएर पनि आएँ गोजीभरि। यहाँनिर खिटिक खिटिक गर्दैछ गोजी, ए कल्ला सुपारी। अनि लुगा हिजो सिलाउन दिएको थिएँ, त्यो पनि लिएर आएँ। अनि गर्मी खाएर आएँ भुटानको साटो, भुटेको गर्मी। अब कहीँ भएन। अब मेरो दिजूले राख्दै कि छ भने छे, न त मैले यसपालि भुटान खान पाइनँ। म खान पाइनँ भने पनि के गर्छु भने यो दसैँ पछाडि बजार गएर लिएर आएर भए पनि, आफै पकाएर भए पनि खान्छु। आमा बाँदर बाँदर ऊ गाई भएको ठाउँमा
बाँदर! बाँदर!
माथि पनि छन् कि, हेर त,
बाँदर!
देखिस् कहाँ गयो?
कहाँ छ? ओइ! खोइ कहाँ छ?
गयो तेरो बाजे।
कहाँ हो?
बाँदर यत्रो ऊ ग्वाली चढ्दै रहेछ यहाँ सिँढीबाट माथि। ऊ माथलाहरूमा आएको रहेछन्, जा हेर्न। कतिवटा आएका रहेछन् दिदी? हाम्रो त एउटा मात्रै त चढ्दै थियो होला नि। एकचोटि चाहिँ पनि माथि चढेर हेर्छु म। त्यो चाहिँ हाम्रो ग्वालीको माथि मकै स्टोर हुन्छ नि, मकैहरू राख्ने ठाउँ हो कि। ऊ माथिलाहरूमा ड्याङड्याङ गर्दैछन्। यहाँ त माथि एउटा चढ्दै थियो। गर्मी भयो। यो साम्राज्ञी यहाँ आएकी छ नि, यसलाई भेट्न आएको रहेछ बाँदर।
जाने जाँदैन अरे, जान्न अरे त साम्राज्ञी किन?
खोइ जान्न भन्छ।
त्यो अनामिकी।
यो चाहिँ इन्डियामा पाउने मालकिस्ट बिस्कुट भन्ने हो। कस्तो मिठो हुँदो रहेछ, चिज हुँदो रहेछ क्या भित्रको क्रिम चाहिँ मिठो हुँदो रहेछ। मैले देखिरहेको थिएँ अस्ति कहिले टिकटकमा, किनौँला हेरौँला भन्दा भन्दा यता त कहीँ पाएको थिएन, इन्डियामा पाइयो। हामीले चाहिँ वेरिटमा घडी किनेर अब हिँड्यौँ यहाँबाट। बिर्सेछु म त दादाको एडभर्टाइज गरिदिने। यहाँनिर बाबाको सुगरको दबाई लिनु छ अनि मात्रै जाने, कहिले पुग्नु होला। यो चाहिँ जेनजी आन्दोलनको घडी र दबाई लिएर हिँड्दा 4:15 भयो। आज पुगेर फिर्किनु पनि छ, कतिखेर पुग्नु कतिखेर फिर्किनु, यस्तो ल्याङल्याङ गर्दै छैनन्। बस्ने गरी नआउने भए नआऊ भन्दैछन्, आफ्नो फिर्किनु छ। के हो, हामी चाहिँ आइपुग्न आँट्यौँ। अब यो चाहिँ चैतु मन्दिर हो यो। ल ए यताबाट फेरेर नि त बाटो।
कस्तो लाग्छ?
पैसा त दिनु पर्यो होला नि।
पैसा लिने बेला दिएन किन दाजु?
बेसी भन्छ, मन पर्यो?
एकछिन म राम्रो देखिनँ नि त, म कपाल मिलाउँछु ल।
लगाइ हेर्न सुरुमा तेरो अनुहार ननिकालौँ ल, हात मात्रै निकाल्छु। कसो देखिँदो र ठिक्क हुन्छ कि हुँदैन, घटाइ ल्याइदिएको हो क्या।
यसपालि चाहिँ देब्रे हातमै लाउँछु, खालि देब्रे हातमा लगाएर
के तेरो पनि मेरो जस्तै निस्क्यो हो क्या?
होइन।
यस्तो निस्किरह। ठुलो भयो कि टाइट भयो?
ठिक्क ठिक्क।
फेरि ठिकै देख्यो।
मलाई पनि भ्रष्टाचारी बुढी त भन्दैन राडो भाबीले बेसी।
फाइनली मैले भुटन भेटेँ। यति जम्मा यति राख्थेँ कि चाहिँ दिदीले। यो पनि अब दुईजना बाँडेर खानुपर्ने हामीले।
किन
ल्याउनु किन ल्याउनु?
ल्याएको भिने ऊ अब
मम्मीहरू आइपुग्नु भएको थिएन?
मम्मी ठिक्क आइपुग्नु भएको थियो। म त बाबालाई फोन गरेर तपाईँको बाख्रा मलाई छोडेर नजानु, कतै जाने भने लिएरै जानु भनिदिएको।
के अम्ला देखिने हो यो? ठ्याक्क अम्ला देखिने हो। अम्ला
होला खोइ थाहा छैन मलाई। मैले यो भेटेँ यहाँनिर। अब मलाई आइडिया आयो, I will colour my hair. लिएर जान्छु अब यो। Hello handsome man,
अहिले थाहा पाउनुभयो क्या हामी जान लाग्यो भनेर, त्यसैले आउनु भएको।
अनि हेर्नु बस्किनु भएको। कसले किनिदिएको टी सर्ट हौ? कस्तो सुहाएछ त। आमा सोनमको छ त हौ।
ए
अँ भिनाजु, आऊ कसले किनिदिएको टी सर्ट हौ? कस्तो खतरा। नाटक हेर नाटक हेर्नु अब यी गर्दा सबै पान पत्ता अहिले पनि चबाइराख्नु भएको छ।
अहिले अस्ति अनि दाँत त्यो सेतो हान्नु भएको थियो त, फेरि गयो।
त्यो गरेर नखाँदा नवीनले च्वाट्टै छोडो नि। पसिना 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 के हो
राखेको
पसिना? फोटो खिचौँ भनेको बुढीको पसिना देखियो अरे। चेपारो सान्नु छैन।
आइसक्रिम खाँदा पनि हुन्थ्यो नि रुगा नलागेर। छैन नै छैन केटाकेटी। अहिले हामी
यसो एक दिन डुल्न आयो, यो काम नगराइकन हुँदैन, दुध लिन पठाएँ मलाई। यसो घुम्न आयो, जहाँ गयो काम अराउन, जहाँ गयो काम अराउन। क्यामी बोकेर हिँड्दैछ यहाँ दिदीकोमा आएर पनि। जबरजस्ती नमस्ते गर्न लाउनुहुन्छ?
नमस्ते गर ल, नमस्ते बाबालाई, नमस्ते। खै मामु घर अनि बाबा ल बाई। ओ भान्जे के छ? खै नमस्ते
जबरजस्ती।
नमस्ते गर, नमस्ते गर, नमस्ते। हो
थर्काइ थर्काइ खै भाइलाई चाहिँ गर्न लाउनु भएन त,
ए नमस्ते गर, हो नमस्ते। जाउँ,
फिर्काउनु न। हाम्रो चाहिँ म्याच स्टार्ट भयो यहाँनिर।
ठिकै छ, यतिको ठिक छ। ला ले ले
ए
उडायो क्या, नबाल्दा पनि हुन्छ बरु।
यतिको यतिको त उडाउँदैन।
बिटै लिएर बसिरहेछ अहिले।
म हल्का नलिनु।
साटेको हामीले हो त 50-50 कै।
अरू यहाँ पनि छैन कि अस्ति त पछि नदेखाउनु हौ।
यो चाहिँ दसैँको लागि साटेको होला तैँले।
होइन, तासेल नै साथी।
ल मेरो प्लेन छ।
कसले जित्छ हेरौँ न।
पड्काउनु
लु फ्यात्त फेर न भुइँमा। ल
9 10
ए मिसिने
9 10 मिस खै
यी नचल्ने अरे भ्याक्सो
बासा आयो। राम 100 रुपियाँ भारू जोग्यो।
नचल्ने।
ठिकै छ
दुई चारचोटिलाई हाल्न भयो।
उयो साम्राज्ञीले टालेको बिरालो हो।
मेरो
गर्दै हुन्छ। भिनाजुको पुरै कम्तीमा पनि रन आएको छ है।
3 4 5 6 7
8।
बुढो तपाईँले म सो गर्नु न, साइड सो
8 8 त हाल न,
लो
गर्नु न त। अह म त हाल्दिनँ। साइड सो गर्नु न तपाईँलाई म
साइड सो गर्दाखेरि पनि तैँले हाल्नुपर्छ पैसा अनि मात्रै।
होइन, तर भिनाजुले नगर्ने भन्नु नि त।
गर्नु न बुढो।
लु गर, हालेर गर न त हातमा।
यो 40 हाल्नु छ भने 50 हाल्न दिदी।
यो 40 हाल अनि साइड सो गरौँ न।
10 बुरो लग खालि 5 कानुन।
तपाईँलाई म साइड सो गरौँ।
ल
हेर्नु न तपाईँको, तपाईँ आफ्नो
खोइ गड्डी।
यहाँ छ।
अनि अझै ब्लाइन्डमै छ अब। अनि त्यो
के आँटिनु, मैले त 20-20 रुपियाँ हाले त हो, मैले त 20-20 रुपियाँ हाले मात्रै हो।
राम थोरै गएन त यहाँ पैसा। 5-5 देखे पनि निकै छ यहाँ।
दुईटा तास देखेरै तैँले जितिसकिस् जस्तो लाग्यो मलाई। खा
के आएछ दुरे? हेर्छु नि। भिनाजुको कति जुटाएको थियो?
सत्ता
30
20
40
30
50
40
60
50 60
70 80
70
90
80
100मा छु।
पर्छ।
ओ my God, एउटा तास हेर, अब थाहा भइहाल्यो नि होइन। अब अर्को हेर,
ए कल अरे भाइलाई 20 दिने।
होइन होइन, सबै
हो सबै
ए सरी कोही ल
सबै फिट भयो।
Thank you for the service.
यस्तोमा राम्रो छ।
भिनाजु हेरौँ गुच्चीको भेस्ट कति। ला ओइ के झरो।
ग्लासमा
भिनाजु यो गुच्चीको सेन्डोलाई कति पर्यो होला?
1100
1100मा गुच्ची 5 लाख भन्नु न, 5 लाख फेरि भन्नु।
आइहाल्छ सेन्डो।
5 लाख पर्दैन यहाँ, दिदी लाग्दैन।
3000
गुच्चीलाई किन पर्दैन?
पर्थ्यो तेरो स्यान्डोलाई चाहिँ भएको भए पनि
भिनाजु कतिको अरे यो?
3000
3000 पनि सस्तो हुन्छ
11,000 भन्नु न।
11,000
ए त्यति महँगो त होइन।
ईशा अग्रवालको भन्दा सस्तै हो।
3000 है।
उसले त ओरिजिनलको फर्स्ट कपी मात्रै ल्याउँछ नि त। अनेले भनेको फर्स्ट कपी भन्ने कुरै हुँदैन अरे।
हुँदैन त नि,
फर्स्ट कपी भन्ने कुरै हुँदैन क्या,
डुप्लिकेट डुप्लिकेट
हुँदै हुँदैन नि।
सबै डुप्लिकेट हो क्या दिदी।
तिमीले सस्तो 4-5 लाख सस्तो सोचेका छौ भने तिमीले कुरै नगर ल।
अँ
4-5 लाख चाहिँ मा आउँदैन नि, दिन्छु हौ।
के
राम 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 राम।
त्यो एउटै बुलाकी हाउस भनेछ क्या, यो मेरो फर्स्ट कपी हो भन्दै बनाउँथ्यो क्या। म चाहिँ होइन हल्का ब्रान्डेडै ल्याउँछु।
फर्स्ट कपी? फर्स्ट कपी भन्ने चिजै हुँदैन क्या दिदी, सबै डुप्लिकेट हो।
हुँदै हुँदैन। तिमीहरू हेर त, अनुष्का शर्माले पनि
भयो।
अँ एउटा जुत्ता ल्याइछ क्या हिल भएको भने, पेन्सिल हिल भएको होइन,
4-5 जति भइसक्यो भिडियो बनाएको। तिमीहरूलाई सस्तो भन्छ भने नसोच होइन नि। अब
नेहा कक्करले लगाएको भन्दै नेहा कक्करको भिडियो हेर्न लागिछ।
5 लाखको भिडियो क्या, 5 लाखको अरे त्यो जुत्ता हुन्छन् मान्छे हुन्छन्। तिमी त जस्तो लोभी गरिब हो त मान्छे हुन्छ नि त। म सेभ गरेर किन्छु भन्ने पनि हुन्छन् भन्छ क्या। कस्तो ख्यास चाहिँ हो
दुर्गालाई चाहिँ किनिदिनु न त भिनाजु, स्पोर्ट्स सुमा हिल भएको क्या, पेन्सिल हिल।
भयो, म लाउँदिनँ।
नेहा कक्करको पो हाइट छैन त्यो 4 फिट 2 इन्ची छ।
हामी यत्रो हाइट भएका मान्छे।
हामी यत्र हाइटलाई के
बाई बाई भिनाजु, अब हामी चाहिँ यहाँबाट हिँड्न लागेको। दिदी बाई बाई। भर्खर खाँदै थिएँ, भेजै हो, थोपै नखा कि नपुगेर त होइन नि।
होइन, यसलाई बुढो डकार आउँछ
म दिन्छु है, फेरि ल्याइदिन्छु नि उहाँबाट।
यसलाई बुढो डकार आउँछ।
हाम्रो चाहिँ उहाँ घरमा तास खेल्ने टिम अघि भेला भएका, फोन गरेका गरै छन्। अब यहाँबाट चन्द्रगढीबाट हिँड्न आँटेको बल्ल 8 बजु, 8:30 भित्रमा घर पुगिन्छ। अनि आजको ठुलो खेल खेल्ने विचार गर्दैछन्। धेरै ठुलो खेल्यो भने म खेल्दिनँ, किनभने I'm very greedy. Greedy भन्दैन, लोभीलाई के भन्छ थाहा छैन। त्यही हो, म लोभी हो, म खेल्दिनँ ठुलो गेम। नर्मल खेल्यो भने चाहिँ खेल्छु। अब घर गएको कहाँ हिँड्यो?
होइन, सासूमालाई बिदा गर्न आएको,
रोडसम्म आउनुभयो। भिनाजुको मन्दिर पनि छ यहाँनिर, हामीले भिनाजुले पर्सनल खोल्नु भएको मन्दिर छ यहाँनिर चाहिँ, स्थापना गर्नुभएको यो मन्दिर देख्यो कि देखेन?
स्थापना गर्नु
यो मन्दिरको नाम चाहिँ के छ भने के हो?
चन्द्रगढी
फेरि चैते मन्दिरमा स्थित सेतो मन्दिर, थाहा छैन के हो, सत्सङ्ग भन्छन्।
ल जाऊ न त ल।
ल बाई बाई, आउनु है पर्सि।
ए ए आउँदैन, बस्ने हिसाबले हेरौँ।
बस्ने हिसाबले बरु बिहान 5 बजी फिर्किनु,
ल ल बिस्तारै भाइ, बिस्तारै गर न, खडाङ पुग्छ नि,
हजुर।
खडाङ पुग्छ बाटो, बिस्तारै जा।
बिस्तारै जा, खड्याङ खुडुङ छ बाटो अरे हौ।
ए ए
अयो मैले चाहिँ 7 देखि 12 सम्म पढेको स्कुल हो यो। जितिस
सबै
त डलर हौ, मौसमले हालेको उच्केर कलरमा म यो सबै हाल्छु भन्दै थिएँ कि यिनीहरू जिस्केर खेल्दा गयो। रनाको रहेछ।
हेलो।
अब पारे गाउँ डुब है, अब पारी गाउँ डुब्छ नि, अब डुब्छ पारी गाउँ।
हेलो भाउजू,
हुन्छ।
मैले पनि खाप्दिएँ।
ओए मेरो तासमा चाहिँ नगाप्नु नि त अनि।
बेला बेला ब्लफ हान्छ कि झुक्क्याउँछ। हिजो मलाई झुक्क्याइ।
तपाईँको पालि 60 एकचोटि 100 के अरे 300 भयो
50 60
जन्तरे।
मेरो।
300 भयो।
अँ 300ले खोलेको।
ल 300ले खोलो, 300ले खोलेको। ठुलो भात खानु पऱ्यो नि त,
पल्टाउनु नि तपाईँको
लु त
ठुलो भात खान्छु अब म।
घट्टा पल्टाउ न।
आम्मामा यस्तो नराम्रो तास आइरहेछ, अब आयो भने फेरि अब च्याप्नु पऱ्यो मैले।
यहाँनिर चाहिँ के हो त यो? देखाउनु तपाईँको के छ?
तिर्की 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 जोगी भगवान्, यस्तो छ खेला।
ऊ चल्दैन, मैले सुरुमा भ्याक्सैले फलासले खाएँ मुला।
भ्याक्स र राज कपुर नचल्ने।
नचल्ने भनेको छ नि त।
एकछिन न, यो खोल्दिनँ म। This is my private mobile.
त्यो देखाउनु नि छिटो।
नो
खायो तिमीले,
मिसीले
खेरौँ, मैले एक्का हापेकी थिएँ।
खायो खायो मिसीले खायो। उहाँले भयो यसो गर,
नाम हो त।
कहिले त आएको पैसा
कति रुपियाँ थियो? 10 रुपियाँ थियो। कति दिनु पर्यो?
40 रुपियाँ पुग्छ नि त।
40 रुपियाँ पुग्छ, हाल्दैन 10।
ल
यो
राम राम राम।
40ले छ, 10 रुपियाँ उसले लान पाउनु पर्ने हो त, त्यहाँनिर 50 हालेको छ।
अठा फलास ए खाइनस् उहाँ आएर अब ल पैसा चोरिसक्नु भइसक्यो
हेर हेर्न हेर,
हेर्नु त्यहाँ तास हेरेर हामी
अगाडि अहिले हेर्न चित्त बुझा ला।
सलामी पनि चाहिन्छ।
आमामामा
सलामी ग्रान्ड सल्युट, यस्तो पैसाको सल्युट, पैसाको सल्युट ग्रान्ड क्या 5 रुपियाँको
सय भयो होइन, होइन सय सय।
ल 5 रुपियाँ ल ल
सलामी हो, जति बढ्छ त्यति हो सलामी। लु 5-5 रुपियाँ सलामी ग्रान्ड
म त 500 लिएको नि
राम राम।
सल्युट।
हिप्पे त्यही भएर पो आँखा चिम्लेर सर्ट सर्ट यतिखेर मेरो एका ट्रायल आउनु पर्थ्यो।
यहाँबाट त हुँदैन, यहाँबाट त हुँदैन जितेको।
मलाई क्युआरमा हाल्नु अहिले।
फलासमा यत्रो कन्फिडेन्ट।
क्युआरमा अहिले हाल स्क्यान गराउनु के
यो मात्रै ब्लाइन्ड हो अब।
खुलाउन पाउँछ नि
पाउँछ पाउँछ खुलाउनु।
खुलाउँदा भयो, खुलाउँदा भयो, केटाकेटी गेम
कस्तो हाँस उठ्दो छ भने नि त
खुलाइदिनु
ठुलो ठुलो।
हाम्रो चाहिँ गेम सक्यो। अनि मैले हिजो 300-400 जति जितेको थिएँ कि, अनि अघि पनि 200-300 जितेको थिएँ होला, के गरेको थिएँ अघि दिउँसोतिर त्यो दिदीकोमा खेल्दाखेरि। अहिले मैले 400 जति हारेँ। मन कटक्क गरौँ म त हार्दाखेरि पनि। 12:30 1 बज्न आँटिसक्यो। अनि अब सुत्न आँटेको, ओछ्यानमा आइसकेँ म। भ्लग इन्ड गर्नको लागि मात्रै यो बनाएँ कि सबैजना गइसक्नुभयो आफ्नो घर। अब मैले इन्ड गरेँ भ्लग। अब कहिले हारिन्छ कहिले जितिन्छ यस्तै छ। तर मलाई हार्दा साह्रै नरमाइलो लाग्छ, जित्दै दुख्छ। अब हिजो जितेँ कि त हो नि त, हिजो जितेँ कि अघि जितेँ कि, तर एउटाले 3000 कि 4000 लग्यो अरे, अनि हिमालले 1625 कि कति जितेछ, अनिलले पनि 1000-1500 जति जितेँ भन्दै थियो। निशाने पनि ठाउँमा आयो, हार्ने चाहिँ को मै मात्रै हो क्या। अनि अरू खोइ को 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 हारेर जे होस् जित्नेले निकै जिते, खोइ हार्नेले त त्यत्रो हारे जस्तो लागेन मलाई। के गरेको नि, जेसुकै गरौँ न अब आफ्नो गइगयो 400 रुपियाँ होइन, 400 रुपियाँ त बसेर कम कम खान्थेँ म। त्यही पनि होस्, अब भोलि खेल्छु, भोलि जित्ने प्रयास गर्छु, भोलि खेलेछ भने। अनि पर्सि पनि खेल्ने कुरा छ, हेरौँ। निकोर्सीदेखि अब हुन्छ कि हुँदैन, टिका लाउन गएपछि कता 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 पुगिन्छ, टुङ्गै हुँदैन नि त। अब आजको भ्लग यतिमै इन्ड गरेँ। हस्त धन्यवाद हेरिदिनु भएकोमा, म आभारी छु यहाँसम्म हेरिदिनु भएकोमा। बाई बाई, सुतेँ कि अब म।